सांसदहरुकै एक एक फाइल खोल्न कस्सीए आइजीपी, हुर्मत लिने सबै माननीयलाई सवक सिकाउने।
सबैका आरोपको अहिले मैले पेटारो खोलिदिएँ भने बस्न त कोही सकिन्न जस्तो लाग्छ।
आइजीपी साहबको घरबाट 3 करोडभन्दा बढी पैसा चोरी भयो।
संसदीय समितिमा डाकेर आफ्नो हुर्मत लिएपछि अनेकन विषयमा आरोपित गर्दै राजीनामा नै मागेपछि प्रहरी महानिरीक्षक दानबहादुर कार्की सांसदहरूसँगै आक्रोशित बनेका छन् र ईटको जवाब पत्थरले दिने मुड बनाएका छन्। अर्थात् आफ्नो हुर्मत लिने सांसद विरुद्ध परेका उजुरीहरू धमाधम खोल्ने र पर्याय पक्राउ गर्ने सम्मको मनस्थिति बनाएका छन्, जुन कुरा उनले बुधबारको लेखा समितिको बैठकमा प्रष्ट रूपमा संकेत गरेका छन्। निष्ठापूर्वक काम गर्दा सीमा नै नागेर जे मन लाग्यो त्यही भनेको भन्दै रिसाएका आइजीपी कार्कीले दयनीयदेखि माननीयसम्म को को विरुद्ध कहाँ कहाँ उजुरी परेको छ अब एक एक खोल्नु पर्ने हो भन्दै कड्किएका थिए।
सबैका आरोपको अहिले मैले पेटारो खोलिदिएँ भने बस्न त कोही सकिन्न जस्तो लाग्छ। आरोप लाउँछ कसैले लाग्छ र कस्तो मान्छेले उजुर दिएछ भन्ने पनि थाहा छ। यहाँ समितिको मर्यादाको खातिर पनि ती त सबै बोलिएन। एउटै व्यक्तिले 30वटा जति धारावाहिक उजुरी दिइरहेछ, एउटै व्यक्ति विरुद्ध टार्गेटेड दिइरहेछ भन्ने त मैले यस अगाडि निवेदन गरेकै हो।
बुधबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा वर्दीमा ब्रह्मलुट गरेको भन्दै केही सांसदहरू आइजीपी कार्कीमाथि खनिएका थिए। खास गरी रासोपाका सांसद खगेन्द्र सुनारले त भाटामा भ्रष्टाचार गरेकोदेखि जुत्ता मोजा नै खाएको भन्दै गम्भीर आरोप लगाए। निर्वाचन गराउने नाममा हतार हतार वर्दी खरिद गरेर 60 करोडमा गडबडी गरेको सांसद सुनारको दाबी छ। उनले आइजिपीको घरबाट 3 करोड चोरी भएको र शङ्कास्पद ढङ्गले मान्छे उठाएर यातना दिँदै घटना सामसुम पार्न खोजेको पनि जिकिर गरेका छन्। धामीको मुद्दा धामीले, कामीको मुद्दा कामीले र कार्कीको मुद्दा कार्कीले हेरेर उन्मुक्ति दिन नमिल्ने भन्दै उनले छानबिनको माग मात्र गरेनन्, आइजीपी कार्कीको राजीनामा नै मागे।
आइजीपी साहबको घरबाट 3 करोडभन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त सभापतिज्यू? आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँलाई भन्नुपर्छ, म पीडित भएँ, मेरो चोर भयो, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ नि, अब भाटा हान्नुपर्ने कसलाई हो फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ?
निकै तुच्छ तरिकाले आफूलाई आरोपित गरेपछि भावुक र आक्रोशित देखिएका आइजीपी कार्कीले आफू चुप लागेर नबस्ने प्रष्ट संकेत गरेका छन्। उनले सांसद सुनारलाई लक्षित गर्दै प्रहरीलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेको यहाँ सुन्न पाइयो। प्रहरीलाई घिसार्छु भन्ने कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि भन्ने चिन्ता गरिरहेकै बीचमा बडा दुधले नुहाएको कुरा सुनिन्छ। उनले भने, होइन भने आफ्नो निष्ठापूर्वक काम गरिरहेको मान्छेलाई यहाँ ल्याएर जे मन लाग्यो त्यही भनेको छ। जे मन लाग्यो त्यही भन्ने स्थान त होइन होला नि, कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि, उनले आक्रोशित हुँदै भने। त्यति मात्र होइन, उनले दयनीयदेखि माननीयसम्मका विरुद्ध अनेकन उजुरी आएको उल्लेख गर्दै साइबर ब्युरोदेखि सिआइबीसम्ममा अनुसन्धान गर्नुपर्ने विषयहरू पनि यहीँ खोल्नुपर्ने हो भन्दै सबैको पोल खोले यहाँ कोही बस्न नसक्ने स्थिति बन्ने चेतावनी दिए।
सबैका आरोपको अहिले मैले पेटारो खोलिदिएँ भने बस्न त कोही सकिन्न जस्तो लाग्छ। मलाई पनि थाहा छ साइबर ब्युरोमा कति अनुसन्धान गर्नुपर्ने विषय छन्, सिआइबीमा कति छन्, ती पनि यहीँ खोलौँ।
आइजीपी कार्कीको आक्रोश हेर्दा यस्तो आभास गराउँछ कि अब उनी आफूलाई अनावश्यक रूपमा लाञ्छित गर्ने र सार्वजनिक रूपमा हुर्मत लिने सांसदहरूका विषयमा मौन बस्नेवाला छैनन्। उनले माननीय विरुद्ध साइबर ब्युरोदेखि सिआइबीसम्ममा बेविचारदेखि ठगी र वैदेशिक रोजगारमा पठाउने नाममा लुटिएको विषयमा उजुरीहरूको पोका खोल्दैछन्। वर्ष दिन अघिसम्म दलितलाई खोइ भन्दै फलामे सिक्रीले आफैलाई बाँधेर माइती घरमा प्रदर्शन गर्ने सांसद सुनार विरुद्ध।
मात्रै विगतमा विभिन्न प्रकृतिका 3वटा फौजदारी मुद्दा चलेको पाइएको छ। त्यसो त उनका विरुद्ध प्रहरीमा पनि विभिन्न पटक उजुरी पर्दै आएका छन्। सार्वजनिक भएको विवरण अनुसार सुनार विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुर, स्वास्थ्य संस्था तोडफोड तथा स्वास्थ्य कर्मीमाथि हातपात र विद्युतीय कारोबार सम्बन्धी कसुरमा मुद्दा परेको देखिन्छ। सार्वजनिक शान्ति विरुद्धको कसुरमा 20,000 जरिवाना तिरेर छुटकारा पाएका उनी विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत कारबाहीको माग गर्दै 2082 साउन 2 गते मुद्दा दर्ता भएको थियो, जुन मुद्दामा काठमाडौँ जिल्ला अदालतले 2082 साउन 5 गते प्रहरीलाई पक्राउ गर्न अनुमति दिएको थियो। त्यसपछि लुकी छिपी सिधै अदालतमा उपस्थित भएर बयान दिएका सुनार 50,000 धरौटीमा रिहा भएका थिए। त्यस्तै 2082 असार 7 गते मेहेलकुना अस्पताल सुर्खेतमा चिकित्सक तथा स्वास्थ्य कर्मीमाथि अभद्र व्यवहार गरेको तथा स्वास्थ्य संस्था तोडफोड र स्वास्थ्य कर्मीमाथि हातपात गरेको आरोपमा पनि उनी विरुद्ध मुद्दा चलेको पाइएको छ। उक्त मुद्दा अदालतमा विचाराधीन छ। त्यसो त उनी सांसद भएपछि पनि प्रहरीलाई घिसार्नेदेखि शिक्षकलाई उँधो मुन्टो लगाएर पैतालामा हान्नुपर्ने जस्ता अराजक अभिव्यक्ति दिँदै आएका सांसद हुन्। बुधबार उनैले आइजीपी कार्कीलाई तुच्छ शैलीमा आरोपित गरेपछि आइजीपी कार्कीले पनि मौन नबस्ने चेतावनी दिएका छन्।
कुरा सुन्दै सुन्दै गर्दाखेरि यो धरतीमा सबभन्दा काम नलाग्ने मान्छे हामी नै रहेछौँ जस्तो लाग्यो। अब 13 जना मान्यजीले बोल्नुभयो, मिश्रित कुराहरू सबैसित आइसके। अब यहाँ सरस्वती हेर्दाखेरि अब दुधले नुहाएका मान्छेका छेउमा बसियो कि जस्तो लाग्यो। अब यो उजुर परेपछि यहाँ आउने स्वाभाविक हो। हामी यो सम्मानका साथ यहाँ चाहिँ विषयवस्तुहरूको का सम्बन्धमा उठेका विषयमा हामी आफ्नो जवाफ दिन आएको हो। यो हुर्मतै लिने किसिमको यो परिस्थिति एउटा यो सभ्यताको हिसाबले पनि संसदीय कुराले पनि त्यति मजाको चाहिँ लागेन। म एक एकमा जाउँला। यहाँ चाहिँ उजुरीका सम्बन्धमा, यहाँ उजुरी परेका सम्बन्धमा अनुसन्धान हुनुपर्छ, सोधपुछ हुनुपर्छ, सबै ठिक छ। त त्यसका पनि व्यवस्थित तरिकाहरू छन्। संसदीय अभ्यासका कुराहरूभित्र पनि हामी प्रहरी मात्रै होइन, यो कित्ताका हामी मुलुकै प्रतिपक्षी पनि होइन। यस्तो विषयवस्तु चाहिँ अत्यन्त महत्त्वपूर्ण हो, तर उठान कताको गयो जस्तो लाग्यो। यसले मैले सुरुमै निवेदन गरेका थिएँ, चुनाव त फेरि अर्को वर्ष पनि हुनुपर्छ। अब 11th आवरमा डिसिजन हुँदाखेरि त्यसैले कसैले गर्दै हुन्थ्यो भने हो। यसो लाग्छ कहिलेकाहीँ त यहाँ काम गर्नभन्दा सजिलो क्रान्ति गर्न छ। र हजुर होइन, अहिले हेर्दाखेरि बोल्न पनि सजिलै छ, आरोप लाउन त सजिलै छ। नेपाल प्रहरीले अनुसन्धान गर्ने क्रममा आजका दिनमा माननीयदेखि दयनीयसम्मका उहाँका विरुद्ध बनाएर विभिन्न किसिमको उजुरीहरू हाल्छन्। आचारका, विचारका, व्यभिचारका, ठगीका, वैदेशिक रोजगारमा पठाउँदाखेरि चाहिँ लुटिएका निवेदनहरू पनि छन्। तर त्यसको प्रारम्भिक अनुसन्धान गरेर अहिले अपनाइआएको मिक्स्ड इन्भेस्टिगेटिभ सिस्टमले हामीले अहिले सुन्ने र त्यसपछि मात्रै थुन्ने भन्छौँ। पहिला जस्तो च्याप्पै चाहिँ समाति हालेको छैन। त्यो छ स्थिति। किनभने पहिलाको सिस्टम एडभर्सरियल थियो, त्यस कारणले च्याप्पै समात्ने र सुन्ने किन भन्ने प्रिन्सिपलै त्यस्तो। अहिले चाहिँ सुन्ने र थुन्ने छ, किनभने हामीले अलिकति मिक्स्ड सिस्टम पनि अपनायौँ। अब यो यस्तो सबैका आरोपको अहिले मैले पेटारो खोलिदिएँ भने बस्न त कोही सकिन्न जस्तो लाग्छ। मलाई पनि थाहा छ साइबर ब्युरोमा कति अनुसन्धान गर्नुपर्ने विषय छन्, सिआइबीमा कति छन्, ती पनि यहीँ खोलौँ, त्यो त होइन होला। ती सबै छन्। आरोप लाउँछ कसैले लाग्छ र कस्तो मान्छेले उजुर दिएछ भन्ने पनि थाहा छ। यहाँ समितिको मर्यादाको खातिर पनि ती त सबै बोलिएन। एउटै व्यक्तिले 30वटा जति धारावाहिक उजुरी दिइरहेछ, एउटै व्यक्ति विरुद्ध टार्गेटेड दिइरहेछ भन्ने त मैले यस अगाडि निवेदन गरेकै हो। तर त्यो व्यक्ति को थियो भन्नेतर्फ चाहिँ कोही गइएन। हामीलाई थाहा छ, ती त्यसका शङ्काका घेरामा पर्ने मान्छेहरू पनि थाहा छ। तर कानुनका सिद्धान्त र मूल्य मान्यताका आधारमा हामीले त्यो व्यक्ति विरुद्ध कसै विरुद्ध पनि प्रमाणविहीन भएरै पनि त्यत्तिकै बोल्दै चाहिँ हिँड्दैनौँ। त्यति चाहिँ आधारभूत सिद्धान्त हामीले यहाँ मात्रै होइन, विदेशमा गएर पनि सिकेकै छौँ अनुसन्धानका आधारभूत कुराहरू, प्रिन्सिपलका कुराहरू। त्यहाँ चाहिँ अब सजिलो चाहिँ गाली गलौजै गर्नु रहेछ मञ्चमा बसेर, त्यो सिक्न पाए हुन्थ्यो। त्यो जुन जुन सिकिन्छ नि त्यतिखेर हामी पनि पुलिस मात्रै त होइन, ब्युरोक्राट मात्रै पनि होइन, नागरिक पनि हो। पुलिसको रूपमा त खासै यो छुचो पेसा हो, यसमा सम्मानको अपेक्षा गर्नु नै भुल हुन्छ। तर नागरिकको रूपमा पनि प्राप्त गर्ने आधारभूत सम्मानका विषयहरू पनि छन्। त्यो चाहिँ यहाँ चाहिँ त्यो अब यहाँ प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेर यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि भन्ने चिन्ता गरिराखेकै बिचमा बडा दुधले नुहाएका कुरा सुनिन्छ। यस्ता किसिमको विरोधाभासपूर्ण कुराले हामीलाई खासै कहीँ पुर्याउन्न भन्ने यो भन्नै पर्ने भएर मैले यति निवेदन गरेँ। अब मान्यज्यूहरूले अत्यन्त दयनीय अवस्थाका प्रहरी युनिटहरू भन्नुभयो। 70 वर्षको इतिहासमा प्रहरी चाहिँ लाई जे साधन स्रोत सम्पन्न बनाउनु पर्थ्यो कानुनी हिसाबले, असभावका साधन स्रोतको हिसाबले त्यो त बनाइएकै थिएन। यो कमसेकम प्रहरी कहाँ यी साधन स्रोत छैन रहेछन् भन्ने थाहा पाइदिएकोमा पनि हार्दिकताका साथ धन्यवाद दिन्छु। र ती केन्द्रले रोकेका कारणले स्थानीय तहसम्म नपुगेका भन्ने होइन, त्यो केन्द्रैमा छैन। केन्द्रैमा जानुभयो भने पनि ती अवस्था देखिन्छन्। हामीले लागेको वर्दी हेरेर तलकाले पाइन्छन्, एक्लै खाएका होलान् भन्ने लागेको भए यो हामीले किने हो। अब त्यसैले साधन स्रोत सम्पन्न बनाउने विषय चाहिँ आधारभूत कुरो हो। यो चुनावमा मात्रै प्रहरी चाहिने होइन, अरू बेला पनि चाहिन्छ। त्यस कारणले त्यो पनि सधैँभरि त्यसलाई पुलिसलाई अलिकति आधारभूत किसिमले यसका साधन स्रोत सम्पन्न बनाउनको लागि पनि हामीले प्रयत्नशील हुनैपर्छ। अब हामीलाई त्यहाँ 3 करोड खाएको भन्ने कुरा पनि आयो, 3 करोड हराएको भन्ने आयो। 3 करोड हराएको न त 3 करोड हराएको छ, न हाम्रा घर परिवारका मान्छेहरू संलग्न छन्। प्रहरी भएकै कारणले सबै कुराको अवगाल खाइराख्नै पर्ने होला त, जे भने पनि हुन्छ उजुरकर्ताले, त्यति हेर्न पर्ने त हुन्छ होला नि त। त्यहाँनिर एउटा त्यो विषय।
र त्यो अर्को विषय पनि फेरि यो पनि म यहाँ निवेदन गर्न चाहन्छु कि हाम्रा ब्याङ्क डिटेलहरू निकालेर यत्र तत्र सर्वत्र वितरण गरिएका छन्, ठाउँ ठाउँमा ठाउँ कुठाउँमा वितरण गरिएकै छन्। अहिलेदेखि होइन, केही केही महिनाहरू भए। त्यसका पछाडि को को छन् पनि थाहा छ। हामी योभन्दा प्रमोसन हुनुभन्दा अगाडि चाहिँ हाम्रै विरुद्ध चाहिँ विषवमन गर्दै 6-7 पानाका आलेखहरू, निवेदनहरू, उजुरीहरू, आरोपहरू आयोगहरूमा नपठाइएका होइनन्। त्यहाँ पनि को को छ भन्ने पनि थाहा छ। केही हाम्रा सहकर्मी होलान्, केही कम्पिटिटर होलान्, केही जानाजान किसिमले खेदै खन्नुपर्छ भन्ने मान्छे पनि होलान्, त्यो पनि थाहा छ। तर उच्च ओहदामा बसेपछि चाहिँ यति त्यो चाहिँ कालकोट विष के अरे पिएर बस्नुपर्ने भने जस्तो त्यो पनि बेहोर्नुपर्ने चाहिँ हुँदो रहेछ। अब अहिले बिचमा थुप्रै कुराहरू आए। अब निकायहरू स्वायत्त छन्, स्वायत्त निकायहरूले आफूले अनुसन्धान गरेपछि हुन्छ। हाम्रो कहीँ कतै कसैलाई मैले एक कल फोन गरेको पनि छैन र मेरो ब्याङ्क डिटेल फेरि हेर्न पनि म अनुरोध गर्छु। मेरा परिवारको त्यो मैले सचिवले भने जस्तै त्यो पनि हेर्न अनुरोध गर्छु, कल रेकर्ड पनि हेर्न अनुरोध गर्छु। यो यति त हामी प्रष्ट छौँ, कल डिटेल हाम्रो पनि हेर्नुपर्छ र त्यस्ता मान्छेहरूका पनि कल डिटेल हेरिनुपर्छ, त्यो पनि म निवेदन गर्छु। ती मान्छेहरूको नाम यहाँ किन भनौँ, म अनुसन्धानकर्तालाई भनौँला एउटा। अनि अर्को चाहिँ यो स्टक अडिटका कुराहरू भए, कानुन सम्मतका कुराहरू भए, त्यसमा हामी त्यसै गरी गरे हो। यो हामी बिर्सनी बानी भएका मान्छे रहेछौँ। त्यो कोभिड-19 हुँदाखेरि अग्ला घर बनाएकाले घर काटेर होचो बनाएको थिए, फेरि बिर्सेर अग्ला घर बनाएको देखिन्छ। निर्वाचनमा भूकम्पमा पनि त्यस्तै, हजुरले भूकम्पमा कोभिड हुँदाखेरि बिहान बेलुकी हात धुन्थ्यो, अहिले हात नधोइकन खाएको पनि देखिन्छ। निर्वाचन अगाडि चाहिँ बडा मुस्किलको अवस्था थियो सबैलाई, जसरी पनि निर्वाचन भएर एउटा ट्र्याकमा चाहिँ मुलुक गए हुन्थ्यो भन्ने चाहना थियो। त्यसै चाहना अनुरूप हामीले इमान्दारीपूर्वक काम गरे हो। अब त्यसैले मैले भने काम गर्नुभन्दा सहिलो क्रान्ति गर्नु हुन्छ क्या हो, घचाघुचु गर्नु त त्यस्तो सुविधा प्राप्त होस्। अर्को चाहिँ यो पत्र पठाइएका कुराहरू, त्यहाँनिर प्रमाणित गर्ने कुराहरू हामीले यहाँ भन्यौँ। यो चाहिँ यहाँ आएर खालि हामीले ढाकछोप गर्न बोलेको चाहिँ होइन सहज्यू, यसमा हामीले जे छन् त्यही भन्या हो। त्यतिखेरको परिस्थिति त्यस्तै थियो, त त्यतिखेरको परिस्थिति अहिले बिर्सियो नि त, सहकाल लाग्यो। सहकाल लाग्दाखेरि चाहिँ अब अगम्य भयो ती सबै कुराहरू। त्यस कारण त्यतिखेर जसरी चुनाव गराइदियो हुन्थ्यो भन्ने कुरा अहिले परिवर्तित भयो, परिवर्तितको समयमा बिर्सिन सहिलो छ। र फेरि पनि आउँछ चुनाव, फेरि पनि आउँछ, फेरि पनि समस्या आउँछ। खरिदका कुराहरू यति धेरै गिजोलिए कि त्यही ठेकदारका बिचमा, त्यही कम्प्युटरको बिचमा, हाम्रै साथीहरूको बिचमा, प्रहरीहरूको बिचमा, यी सबैको बिचबाट यी गिजोल्ने काम भएपछि खरिद गर्नु कि नगर्नु? पोहोर साल 23 र 24 गते पछाडि नाङ्गै ड्युटी गरेको छ प्रहरीले, खाली खुट्टा गरेको छ, युनिफर्म नभइकन गरेको छ, साधन स्रोत नभइकन बनाएको छ। एउटा पनि साधन 593वटा सवारी साधन जलेको काठमाडौँमा, यो मुलुकमा चुनाव हुने अगाडि एक महिना अगाडि, झन्डै 20 दिन अगाडि बल्ल दाताले दिएका सवारी साधन पाएर चुनाव गराएको हो। त्यो 6 महिनासम्म तैँले कसरी गाडी ल्याएर चलाइस्, यहाँ गस्ती पेट्रोल कसरी गरेका छस्, सुरक्षाको प्रत्याभूति कसरी गरेका छस् भनेर त कसैले प्रश्न सोधेन। भगवान्ले आएर चलाएको थिएनन् नि, हामीले चलाएको मागेर।